Guys, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ। सो हामी पनि सन्चै छौँ। आज चाहिँ हिजोसम्म चाहिँ छोरो पनि ठिक थिएन, अस्तिसम्म म ठिक थिएन। सो त्यसैले लङ टाइम भिडियो आएन। सो आजबाट चाहिँ कन्टिन्यू हुनेछ। आज चाहिँ मैले पुरानो भिडियो छ माइत हुँदाखेरिको, जमाई विदेशबाट आयो, त्यो हाल्नेछु। सो भोलिबाट चाहिँ कन्टिन्यू आउनेछ daily vlogging. So मेरो प्रिटी बेबी, हाई भनिदेऊ त, हाई भनिदेऊ न, सन्चै हुनुहुन्छ सबैजना भनिदेऊ। हामी चाहिँ आगो तापिरहेका छौँ। बिहानै उठेर हातमुख धोएर घरको पोछा सोछा लगाएर म चाहिँ सो आगो बालेर आगो तापिरहेका छौँ। सो हाम्रा भान्जा बाबु आइसक्नु भएको छ बिहान बिहानै। हाई भनिदेऊ, हाई भन्नु छिटो, हाई भनिदेऊ त। मस्ती चलिरहेछ दुई भाइनाको मस्ती नि। सो गाइस, हामी चाहिँ नास्ता खाइसक्यौँ। नास्ता खाएर म पनि रोटी र चना खाएका थियौँ। सो कपडा भिजाएको छु धुनका लागि। सो मेरो बच्चा चाहिँ डुल्न गएको छ, देख्न सक्नुहुन्छ। ओ उता छन्, त्यो अटो छ नि, हो त्यहाँनिर गइपुग्नु भएको छ डुलाउन। सो अझै खोकी राम्रोसँग राम्रो भएको छैन। सो गाइज, अहिले चाहिँ 12 बजिसक्यो, 12:30 हुन लागिसक्यो। सो हामीले आज चाहिँ खाना नै खाएका छैनौँ अझैसम्म, बनाएर चाहिँ रेडी भइसकेको छ। सो मम्मी चाहिँ नानीलाई डुलाउन जानुभयो, आउँदै आउनु भएको छैन अझसम्म। सो त्यही भएर हामी चाहिँ खाना खाएका पनि छैनौँ। यस्तो यस्तो आलस आइरहेको छ नि गाइज, यस्तो लागेको छ म भर्खर सुति उठेको छु, अझ निदै पुरा भएको छैन। सो फेरि सुति जाऊँ जस्तो फिल भइरहेको छ। सो चाहिँ आज लसुन गोड्न जानु पर्ला भनेर सोचिरहेको छु। प्याज कस्ता भएको छन् हेर्नु पर्ला, धेरै दिन भयो हामी लसुन लगाए ठाउँ प्याज लगाए ठाउँ गएका छैनौँ। सो हेरौँ अहिले जानु पर्ला कस्तो भएको छ। सो म हजुरहरूलाई पनि देखाउने छु लसुन कस्ता भएको छन्, प्याज कस्ता भएको छन्।
आज अनि बल्ल बोलिहाल्यो।
खै खै के खेलाउन छिन् मेरो पल्लुले? के हो यो? गलो जाने होइन हौ, हाम्मा खाने होइन हौ, खाने हौ, हाम्मा खाने हौ। यहाँ बेसार खेलाउन पाइरहेछ हेर त यो।
जाने घर।
भात खाने होइन, आज हामी भातै खाएको छैनौँ।
त्यसलाई लगिन कुन हो त्यो
पकाले चामल दोबेर खाने बिकुट जस्तै मान्छे क्या हो नि। नानी नानी पल्लु जामिन घर जान्ने रे, यो त यहीँ खेल्ने हो रे। अचम्म छ। सो हामी चाहिँ घर आइसक्यौँ, अब चाहिँ भात खाने हो। हाम्रो नानी यस्तै भइछिन् नि,
म देखेको भिडियो नहाले है।
हाम्रो नानी कस्ती भइछिन् हेर त, यो थुतुनो हेर न, छिछि छि गन्दी बनेर आइछ, खेल्न गएन गन्दी बनेर, गन्दु बनेर आयो नि, गन्दु गन्दु बनेर आयो। सो गाइज, खानासाना खाएर भाँडाकुँडा धोइसकेँ। म चाहिँ अब सोचिरहेको छु लसुन गोड्न जान पर्यो। सो मम्मी चाहिँ नानीलाई घुमाउन जानुभएको छ। एकछिन पनि घर मान्दैन गाइज आजभोलि, आफ्नो दादासँग खेल्नु गर्न लाग्छु त्यहाँ चाहिँ। सो म चाहिँ लसुन गोड्न जाँदैछु अब चाहिँ, यसैले गोड्ने हो। आज चाहिँ 1 बजिसक्यो गाइज, 1 बजीतिर खाना खाएर बल्ल हामी चाहिँ भाँडाकुँडा धोइसकेको छु। ढोका बन्द छ, म चाहिँ अब जान पर्यो। सो देखाउने छु हाम्रो लसुन प्याज कस्ता भएका छन्। सो गाइज, हाम्रा लसुन चाहिँ कस्ता राम्रा भएको छन् आजभोलि चाहिँ। अब गोरेर पानी हालिदिने भनेको। प्याज चाहिँ ठिकै भएको रहेछन्, प्याज पनि गोर्ने भइरहेछन्। सो आज चाहिँ म यिनी सबै गोर्नु पर्ला, प्याज पनि लसुन पनि। सो फाइनली लसुन पनि गोरिसक्यो अनि प्याज पनि गोरिसक्यौँ। मम्मीले चाहिँ नानी लिएर आउनु भएको थियो, नानीले चाहिँ ममा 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 गरेर चाहिँ त्यही भएर चाहिँ लिएर आउनु भएको थियो मम्मीले, गोर्नु प्याज चाहिँ। गाइज, मेरो छोरीलाई कस्तो खोकी लागिरहेको छ अझै। सो गाइज, हामी चाहिँ अमिलो खाँदैछौँ। अमिलो मेरो छोरी चाहिँ तान्न भन्न आएछिन्, तान्न खाने हो कि नै अमिलो? तान्यौ।
के गरे
कति क्युट हो
रापिलिन घैँटामा हाल्ने, त्यहाँबाट चाहिँ मगारोटा हाल्यो हेर, तातो तातो मगारोटा रापमा डुब्दै खाने।
तान्न।
त्यो हात काट्नु त।
कति मिठो हुन्थ्यो रापमा डुबे मगारोटी।
बोक्रा राम्रोसँग त।
यहाँ चाहिँ मम्मी हो, मेरो चाहिँ खानु भएन।
खै गराउँदैन
मेरो तोरी तान्न भन्छन्।
अनि
दिदीले चाहिँ नदेखाउने भने भएन, देखाएको छैन,
नदेख, देखाउँदैन थियो मलाई त लाज लाग्छ।
लाज हुन्छ अरे। म मात्रै रहेछु त दिन लाजा।
के गरे
तानियौ तानियौ, जाऊ त उता जाऊ।
उहु पेल्ने हेर, दिनभरि उहु पेल्ने, रातभरि यात्रा दाउरा।
अब चाहिँ म खान्छु है। आयौ के गर्यौ? I love you भनिदेऊ त मम्मीलाई। आए एकचोटि माया माया देऊ त मम्मीलाई।
अब यहाँ काप्ने भर्खर बनाइरहने यहाँ
कति माया मान्छौ मम्मीको? माया गर्छिन् यिनले मलाई, माया गर्छिन्। एकचोटि जप्पी देऊ न त, जप्पी। यहाँ फुल नि यो दुई तिन पटक जागिसक्यो, जागेर पनि ओखलिदिन्छ फेरि। यसलाई कतिचोटि ओखलिदिएर आजभोलि बल्ल अलिअलि जागेको छ। यहाँ यिनी ओखले मात्रै। यहाँ हेर्नुहोस्, यस्तो राम्रो भएको फुल टिप्न लागेछ। गोले यता आउँछस् कि नै? पिटिदु मम्मा सबै ओखल्न दिएन भने जुन लाग्यो देख्नु गाइस। ओइ रिसक्या बलले कटै यति राम्रो बन्ने जागेको छ, कस्तो राम्रो भएको छ। अह अह गर्न नदिएपछि रुया नाइ के गर्ने होस्? फुल ओखल्ने होस् नाइ नाइ। गाइस, आमा छोरीको फाइट पर्यो।